नमस्कार किसान साथीहरू, फेरि पनि नेपाल गोट फार्ममा स्वागत छ। आज म एउटा विशेष टपिक के लिएर आएको छु भने बाख्रा पालनमा घाँसको के महत्त्व छ र घाँस कुन महिनामा कुन घाँस लगाउने यसको बारेमा म केही भन्न गइरहेको छु। के छ कि यो गर्मी महिना छ, अहिले बर्सात दुईटै महिना भएकोले यस महिनामा खास गरेर नेपियर, तपाईको मकै भयो, त्यसपछि बाजरा भयो र त्यसपछि तपाईले अरू जुन एउटा नयाँ घाँस जुन छ त्यसलाई के भन्छ हामीले, एउटा बाजरा जस्तै नै हुन्छ त्यो घाँस, यो विकासी जातको नै हुन्छ, त्यो लगाउन सक्नुहुन्छ। खास गरी के हो कि यो जब बाख्राको लागि ल्याउनुहुन्छ घाँस, सकभर त्यो दिन नदिने के, त्यो दिन दियो भने पानी पर्छ, त्यो माटोले गर्दा बाख्राले पेट दुख्ने पनि हुन सक्छ र त्यो दिन भए त्यसको जीवाणुहरू जीवितै हुन्छ के। त्यही भएर काटेर जुन दिन ल्याउनुहुन्छ नि त्यसको 24 घन्टापछि मात्रै तपाईले यो घाँस दिन मिल्छ। र घाँस दिएपछि यदि 24 घन्टापछि दिनु भएन बाख्राहरूलाई छेरोटे रोग लाग्दैन, किनभने यो महिनामा एकदमै छेरोटे रोग लाग्ने चान्स बढी हुन्छ। र यो घाँसहरू हेर्दै हुनुहुन्छ कि यो घाँसहरू बाख्राले कसरी दिने, माटोमा नभिग्ने गरी अथवा पानीमा नभिज्ने गरी माथि राखिदिनुपर्छ ताकि बाख्राले एकदमै मन परेर खान्छ। यदि तलतिर राखिदियो भने अथवा बिना कुटी काटेर राखिदिनु भयो भने त्यो बाख्रालाई के गर्छ कि त्यो अलिकति खान्छ र बढी नै त्यो उ गर्छ के, सबै उ गरिदिन्छ, जियान गरिदिन्छ। त्यही भएर तपाईले यो बाख्रालाई खुवाउँदाखेरि नि सकभर कुनै उसमा डोरीमा टाँगेर अथवा कुनै उँचो खाले जुन हुन्छ नि त्यस्तोमा राखेर पनि खुवाउन मिल्छ। र प्रयास गर्नुहोला कि खास गरेर बाख्राहरूलाई त्यो बर्सातको मौसम भिजेको खानेकुराहरू अथवा के भन्छ तुरन्तै ल्याएको खानेकुराहरू नदिनुहोला। के हुन्छ कि बाख्राले चाहिँ एकचोटि छेरोटे भयो भने तपाईको पिपिआर रोग लाग्ने सम्भावना बढी भइहाल्छ र सही बाख्रामा एकैचोटि मर्ने चान्स बढी हुन्छ। त्यही भएर किसान साथीहरू एकदमै यसमा ध्यान पुर्याउनु होला। हस् त किसान साथीहरू, तपाईले यतिसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी भिडियोहरू पनि योभन्दा राम्रो र रोचक बनाएर ल्याउनेछु र तपाईले कुन टपिकमा विषयमा हेर्न चाहनुहुन्छ भने एकचोटि कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। धन्यवाद, धन्यवाद और नमस्कार।